अण्डकोष दुख्ने समस्याले गर्दा धेरै पुरुषहरू प्रभावित भइरहेको पाइन्छ। खास गरी अण्डकोषको दुखाइ दुई किसिमको हुन्छ। एउटा त तत्काल धेरै बेस्सरी टनटन गरेर दुख्ने, जसले गर्दा कतिलाई बान्ता आउने, रिङ्गटा लाग्ने पनि हुन्छ। यस्तो दुखाइ टोर्सन अर्थात् अण्डकोषका रक्तनलीहरू र नसाहरू बटारिएर हुन्छ। कहिलेकाहीँ हर्निया बिग्रिएर पनि अब्स्ट्रक्सन भएर पनि यस्तो दुखाइ हुन्छ। कहिलेकाहीँ भेरिकोसिलले पनि अलिक बढी नै दुखाइ गराउन सक्छ। कतिपय अवस्थामा अण्डकोषमा चोटपटक लागेको कारणले गर्दाखेरि पनि दुख्छ। किडनीमा पत्थरी भएको कारणले गर्दाखेरि हुने दुखाइ चाहिँ अण्डकोषमा सरेर पनि कहिलेकाहीँ समस्या आउन सक्छ। कसै कसैलाई टेस्टिकुलर क्यान्सरको कारणले पनि दुख्छ भने सामान्य कनकन कनकन दुखिरहने, सधैँ दुखिरहने, लगभग सधैँ जस्तो लामो समयसम्म दुख्ने तर एकैचोटि इमर्जेन्सीमै जाने गरी होइन, त्यस्तो दुखाइ चाहिँ विभिन्न कारणले हुन्छ। म त्यसबारे आज चर्चा गर्छु। म डाक्टर सुबोध कुमार पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन चिकित्सक तथा परामर्शदाताको रूपमा कार्यरत छु। टिकटकमा भिडियो बनाउँछु र टिकटकमा सानो भिडियो भएर धेरै कुरा भन्न नमिल्ने हुँदा म युट्युबमा पनि समस्याको समाधानको सल्लाह सहितको भिडियो बनाएर अपलोड गर्ने गर्छु। कृपया दुवै माध्यममा मलाई फलो र सब्सक्राइब गरिदिनु होला। यसरी हल्का हल्का सधैँ अण्डकोष दुखिरहने कारणहरूमध्ये यौनजन्य सरुवा रोगहरू यौन सम्पर्कको माध्यमबाट सरेको एउटा प्रमुख कारण पाइएको छ भने अर्को चाहिँ दूषित खाना, दूषित पानी वा दूषित हावाको कारणले रगतमा पसेको सङ्क्रमण अण्डकोषसम्म फैलिएर पनि लामो समयसम्म दुख्ने गरी क्रोनिक इपिडिडिमाइटिस अथवा क्रोनिक अर्काइटिस भन्ने अवस्था आउँछ र त्यसले गर्दाखेरि अण्डकोषको दुखाइ बढ्दछ। हाँडे भन्ने एउटा रोग हुन्छ जो घाँटीमा गलफुलो पनि भन्छौँ हामी, त्यो आएको मान्छेलाई पनि अण्डकोष दुख्ने समस्या हुन्छ र त्यसले गर्दाखेरि कहिलेकाहीँ अण्डकोष सुकेर पनि जान सक्ने र बच्चा बच्ची नहुने अवस्था पनि आउन सक्छ। अब यो बाहेक कहिलेकाहीँ यौन सम्पर्क लामो समयसम्म नहुँदाखेरि मान्छेको वीर्य चाहिँ जमेर बस्छ। त्यसले गर्दाखेरि इन्गर्जमेन्ट टेस्टिसमै एक किसिमको जमावट जस्तो हुन्छ। जो मान्छे हस्तमैथुन पनि गर्दैन आवश्यक भएको बेला पनि, अथवा जसको यौन सम्पर्क गर्ने उपयुक्त समय छैन, पार्टनर छैन तत्काल भनेदेखि त्यस्तो मान्छेलाई पनि अण्डकोषको दुखाइ हल्का हल्का रूपमा भारीपन महसुस भइरहेको हुनसक्छ। यसको उपचारमा चाहिँ हामीले एन्टिबायोटिक्स र पेन किलरहरू प्रयोग गर्न सक्छौँ। त्यो बाहेक आयुर्वेदिक औषधिहरूले यसलाई लामो समयमा रिलिफ दिएर इम्युनिटी बढाउन सक्छन्। धन्यवाद, शुभरात्रि। अर्को भिडियोमा भेटौँला।